होइन, प्रदीप चाहिँ एउटा भर्सटाइल एक्टर हो होइन। प्रदीपले डिफ्रेन्ट डिफ्रेन्ट जनरामा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आफूलाई प्रुभ गर्दै आएको एक्टर पनि हो। र त्यो भन्दै गर्दा हाम्रो यहाँ भएको सबैजना एक्टरहरू फेरि डिफ्रेन्ट डिफ्रेन्ट काम गरेर परिचित हुनुहुन्छ होइन सबैमा। प्रदीपसँग एउटा काम गर्ने इच्छा पनि थियो र यो कथाको डिमान्डमा पनि एउटा प्रदीपको एज बराबरको एउटा पात्र चाहिएको थियो। सो त्यही भएर पनि अब मैले प्रदीपलाई भनेको थिएँ, मलाई ठ्याक्कै तिमी जस्तै दारी जुङ्गा भएको यो स्क्रिप्ट लेख्दैखेरि सोच्दैखेरि चाहिँ मेरो भिजुअलमा तिमी छौ है प्रदीप भनेर नै सुरु गरेको हो यो। अनि स्क्रिप्ट चाहिँ मेरै हो, कथा मेरै हो, राइटरहरू चाहिँ डायलग र स्क्रिन प्लेमा हुनुहुन्थ्यो होइन। दबाब चाहिँ के हुँदो रहेछ भने सबैजना आफैलाई पनि एउटा निर्देशक भएर हेर्दा पनि उहाँहरू सबैसँग चाहिँ धेरैभन्दा धेरै काम गरौँ हुन्छ नि त। अनि सबैको हेर्दाखेरि ओहो कम भयो कि, स्क्रिन टाइम कम भयो कि, यसको कम भयो कि, उसको कम भयो कि, अझ बढाउन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यो गर्दाखेरि फेरि सिनेमाको एउटा लिमिट टाइम हुन्छ होइन, त्योभन्दा बढी जाँदा मोनोटोनस हुन्छ, सिनेमा बोझ बोकेर हेरे जस्तो हुन्छ। सो हाम्रो स्ट्यान्डर्ड टाइममा पनि सकाउनु पर्ने हुन्छ, स्मार्टली गर्नुपर्ने काम हो। अब के हुन्छ दर्शकले हेरेपछि दर्शकहरूलाई कतिको सेटिस्फाइड हुन्छ त्यो भोलि दर्शकले भन्नुहुन्छ, तर as a director I'm satisfied होइन। हाम्रोमा चाहिँ 100 भन्दा बढी त टेक्निसियन हुनुहुन्थ्यो होइन, कलाकारको त एउटा टिम छँदैछ। त्यो कस्तो एनर्जेटिक माहौल के हुन्थ्यो भने सेटमा एकदमै रमाइलो गर्ने, फन गर्ने, जिस्किने मोमेन्ट भन्दा पनि हामी काममा, हामी युद्धमा निस्किसक्यौँ है भनेर जस्तो एकदम फोकस, सबैजना काममै हुन्थ्यौँ। त्यसरी एकदम टाइम ब्रेक गरेर यत्तिकै बसेर मजाक गर्नेहरू बरु कम हुन्थ्यो, तर हामी एकदमै धेरै फोकस भएर काममा गर्दा जस्तो एक्सन फिल्म छ नि त्यस्तै एक्सन मुड जस्तो चाहिँ हुन्थ्यो सेटमा। पिताम्बर बन्नु सफलता हो मेरो लागि चाहिँ, लगानी उठ्नु त सेकेन्डरी हो। बन्नु किन सफलता हो भने हामीले अघि धेरैवटा इन्टरभ्यूमा भन्यौँ, यो once in a blue moon भयो जस्तो यो आर्टिस्टहरू एकै ठाउँमा खेल्ने कतिको सपना थियो, खेलाउने पनि कतिको सपना थियो होइन, यो पुरा भएको थिएन। यो बन्यो, यत्रो जम्बो टिम एउटै सेटमा बसेर काम गर्नु र आज इन्टरभ्यूमा पनि हामी सबै लाइन लागेर बोल्न सक्नु भनेको फ्रेन्डसिप, भाइब, एकअर्कासँगको अट्याचमेन्ट, यो चाहिँ एकदमै ठुलो सफलता हो। बाँकी त दर्शकले दिएको खण्डमा भोलि अझ राम्रो सिनेमाहरू गर्न सकिन्छ होइन। दर्शकले अझै केही सुझाव सल्लाह दिनुभयो भने त्यसलाई पनि एउटा अचिभमेन्ट मान्न सकिन्छ। अनि धेरै पछि सिनेमा जस्तो हुन्छ नि, सिटी बजाउँदै ताली बजाउँदै हेर्ने सिनेमा जस्तो लाग्छ मलाई पिताम्बर होइन। फुल्ली इन्टरटेनमेन्ट गर्नलाई चाहिँ आउन सकिन्छ।
र यो न्युज फन्डा च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। जय पिताम्बर, जय नेपाल।
Thank you so much. सिनेमाको क्रिएटिभिटीको हिसाबले त उस्तै हो होइन, अनि तर मेल मेलमै पनि कम्पिटिसन हुन्छ, मेल फिमेलमा भन्दा पनि होइन। यो त क्रिएटिभको बाउन्ड्री कति हो भन्ने हो। फिमेल भएकै हिसाबले चाहिँ केही केही शारीरिक कुराहरूले गाह्रो हुँदो रहेछ होइन। अब हामी आउट अफ भ्याली गइरहेको हुन्छौँ, एक्सन सिनेमा छ, अलिकति फिजिकल एक्टिभिटी पनि ज्यादा हुन्छ होइन। त्यो हुँदा चाहिँ हामीलाई शारीरिक रूपमा पर्ने, अब त्यो हाम्रो मन्थली साइकलमा हुने मुड स्विङ प्रब्लमहरूले चाहिँ त्यसलाई काममा पनि अलिकति इम्प्याक्ट पार्ने गरी स्ट्रेस चाहिँ दिन्छ। तर क्रिएटिभिटीको हिसाबले यो चाहिँ जेन्डर हुँदैन, यसमा चाहिँ सबैको उत्तिकै यसलाई भन्दा उसलाई राम्रो गर्नुपर्ने हुन्छ, उसलाई भन्दा उसलाई राम्रो गर्नुपर्ने हुन्छ।
यो कुरा तपाईँ स्वीकार्नुहुन्छ?
स्वीकार्छु सम्भव, तपाईँले सही भन्नुभयो, किनभने हाम्रो समाज एभ्रिडे ब्रड हुँदैछ, एभ्रिडे नयाँ कुरा गर्नुपर्छ, हामी पछाडिएको हाम्रै कारणले हो भन्ने सोच्दा सोच्दै पनि कहीँ न कहीँ अझै पनि सामाजिक मान्यताहरू कस्तो छ भने महिलाहरू त्यति धेरै अगाडि बढिहाल्नु नहुने, ओपन अप हुँदाखेरि उसको क्रिएटिभिटीको भन्दा पनि उसको पर्सनल प्रेजेन्सको कुराहरूलाई चाहिँ ध्यान दिने, जस्तै कति बेला घर आउँछ, कति बेला जान्छ, हिजो क्रिसाको गाडी त 10 बजीतिर घर आएको थियो, कहाँ जान्छ 10 बजीसम्म भन्ने यस्तो कुराहरू पनि आउँछ समाजमा बसेपछि। तर अब त्यो मेलहरू चाहिँ राति 12, 1, 2 बजे आयो भने पनि त्यस्तो प्रश्नहरू आउँदैन, छोरा मान्छे हो, काममा गएको हो, आइहाल्छ नि भन्ने हुन्छ। तर केटी मान्छेलाई अझै पनि कस्तो लगाउँछ, कतिखेर घर आउँछ, कोसँग कुरा गर्छ, यो बाउन्ड्रिजहरू चाहिँ छ कतै न कतै समाजमा बसेपछि यो कुराहरूबाट डिनाइ गर्न सकिन्न। यस्तो हामीले पनि भोगेका हुन्छौँ कहीँ न कहीँ।
त्यो सोचले गर्दाखेरि कतिको दबाब फिल भयो त्यहाँनिर स्क्रिप्ट राइटिङको बेसमा चाहिँ?
अनि स्क्रिप्ट चाहिँ मेरै हो, कथा मेरै हो, राइटरहरू चाहिँ डायलग र स्क्रिन प्लेमा हुनुहुन्थ्यो होइन। दबाब चाहिँ के हुँदो रहेछ भने सबैजना आफैलाई पनि एउटा निर्देशक भएर हेर्दा पनि उहाँहरू सबैसँग चाहिँ धेरैभन्दा धेरै काम गरौँ हुन्छ नि त। अनि सबैको हेर्दाखेरि ओहो कम भयो कि, स्क्रिन टाइम कम भयो कि, यसको कम भयो कि, उसको कम भयो कि, अझ बढाउन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यो गर्दाखेरि फेरि सिनेमाको एउटा लिमिट टाइम हुन्छ होइन, त्योभन्दा बढी जाँदा मोनोटोनस हुन्छ, सिनेमा बोझ बोकेर हेरे जस्तो हुन्छ। सो हाम्रो स्ट्यान्डर्ड टाइममा पनि सकाउनु पर्ने हुन्छ, स्मार्टली गर्नुपर्ने काम हो। अब के हुन्छ दर्शकले हेरेपछि दर्शकहरूलाई कतिको सेटिस्फाइड हुन्छ त्यो भोलि दर्शकले भन्नुहुन्छ, तर as a director I'm satisfied.
यहाँ त आधा दर्जन हिरोहरू नै हुनुहुन्छ, अझ मेनमा त्यो पनि एक्सनमा, अनि त्यो मेन कुरा गरेको। तर प्रदीपलाई नै चाहिँ त्यो पनि एक्सनमा मेनमा लिनुको कारण चाहिँ त्यो ट्राई हो कि एक किसिमले यो ट्राई गरौँ भन्ने हो कि आवश्यकता हो?
होइन, प्रदीप चाहिँ एउटा भर्सटाइल एक्टर हो होइन। प्रदीपले डिफ्रेन्ट डिफ्रेन्ट जनरामा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आफूलाई प्रुभ गर्दै आएको एक्टर पनि हो। र त्यो भन्दै गर्दा हाम्रो यहाँ भएको सबैजना एक्टरहरू फेरि डिफ्रेन्ट डिफ्रेन्ट काम गरेर परिचित हुनुहुन्छ होइन सबैमा। प्रदीपसँग एउटा काम गर्ने इच्छा पनि थियो र यो कथाको डिमान्डमा पनि एउटा प्रदीपको एज बराबरको एउटा पात्र चाहिएको थियो। सो त्यही भएर पनि अब मैले प्रदीपलाई भनेको थिएँ, मलाई ठ्याक्कै तिमी जस्तै दारी जुङ्गा भएको यो स्क्रिप्ट लेख्दैखेरि सोच्दैखेरि चाहिँ मेरो भिजुअलमा तिमी छौ है प्रदीप भनेर नै सुरु गरेको यो।
त्यो हो कि उहाँको व्यस्तता हो?
होइन, दयाजीलाई यसै पनि सामाजिक इन्टरभ्यूहरूमा हामीले कमै देख्छौँ नि त होइन, यो मतलब सामाजिक भन्नायो यो प्रेस इभेन्टहरूमा कमै देख्छौँ, किनभने उहाँको काम नै अति धेरै छ। र योभन्दा अगाडि दयाजीको इन्टरभ्यूहरू हामीले सकाएर आइ पनि सकेको थियो होइन, अनि आइसकेको भएर अहिले कम देखेको, उहाँ सुटिङको व्यस्तताले हो, तर उहाँले जहाँ हुनुहुन्छ त्यहाँबाट आफ्नो फिल्मको प्रमोट गरिरहनु भएको छ।
हामी त्यो फिल्मबाट चाहिँ तपाईँले कतिको सिक्नुभयो, त्यो कुरालाई कतिको संवेदनशील हुनुभयो?
होइन, हामी यो संवेदनशील काम पनि हो, किनभने सेन्सिटिभिटी कसरी रहन्छ भने अर्काको भावना कस्तो हुन्छ भनेर तपाईँको सोच के छ मैले त्यो ठ्याक्कै मिट गरिदिनु पर्ने काम हो नि त यो होइन। तपाईँ के सोच लिएर जानुभएको छ, मैले त्यसलाई मिट गराउन सक्यो भने मेरो सफलता हो, अदरवाइज मलाई गाह्रो हुने कुरा हो यो। भनेपछि कहिलेकाहीँ हामी टेबलमा चिप्लिन पनि सक्छौँ, पर्सपेक्टिभ चेन्ज गर्दाखेरि यो यस्तो पनि हुनसक्थ्यो भन्दाखेरि चिप्लिन पनि सक्छौँ। तर कति ठाउँमा चाहिँ टेबलमा राम्रो बन्न पनि सक्छ कि सेटमा भन्दा टेबलमा आएर राम्रो बन्न सक्छ होइन। सो टाइम अनि डिरेक्टरको अब पेसेन्स, अब टिम सबैको म्याटर चाहिँ त्यतिखेर गर्छ टेबलमा। अनि कहिलेकाहीँ अब फेरि हामी भड्केर आत्तिएर अरूसँग धेरै कन्सल्ट गर्दाखेरि ड्राइभ हुन पनि सक्छौँ होइन। आफू फोकस भएर मैले यही नै भन्ने हो, म यसरी नै भन्न सक्छु, यसलाई ब्याक एन्ड फोर्थ गरेर भन्छु या एकदम स्ट्रेट वेमा जान्छु भन्ने चाहिँ डिरेक्टरको राइट हुन्छ। बाँकी एउटा स्ट्रक्चर बनेकोलाई धेरै खोतल खातल पार्दा नि कहिलेकाहीँ हामी बिगार्न सक्छौँ, त्यो हाम्रै कमजोरी हुनसक्छ।
अर्को कुरा चाहिँ अलिकति अपेक्षाभन्दा अलिकति डार्कनेस ती कुराहरू सेयर गर्न
होइन, हाम्रोमा चाहिँ 100 भन्दा बढी त टेक्निसियन हुनुहुन्थ्यो होइन, कलाकारको त एउटा टिम छँदैछ। त्यो कस्तो एनर्जेटिक माहौल के हुन्थ्यो भने सेटमा एकदमै रमाइलो गर्ने, फन गर्ने, जिस्किने मोमेन्ट भन्दा पनि हामी काममा, हामी युद्धमा निस्किसक्यौँ है भनेर जस्तो एकदम फोकस, सबैजना काममै हुन्थ्यौँ। त्यसरी एकदम टाइम ब्रेक गरेर यत्तिकै बसेर मजाक गर्नेहरू बरु कम हुन्थ्यो, तर हामी एकदमै धेरै फोकस भएर काममा गर्दा जस्तो एक्सन फिल्म छ नि त्यस्तै एक्सन मुड जस्तो चाहिँ हुन्थ्यो सेटमा।
कुरा अर्कोसँग जोड्यौँ भने चाहिँ त्यो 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 त्यसको सिजन चलिराखेको बेला चुनौती मोल्दाखेरि एक किसिमको रेटिङ पनि राम्रो आएको बेला अब चाहिँ दबाबबाट माथि निस्किनु भयो होला तपाईँ।
होइन, मैले त्यति धेरै प्रेसर लिएको भए त सिनेमा यो बनाउँदैन थिएँ होइन। म धेरै प्रेसर लिने पात्र चाहिँ होइन, तर एउटा मेकरलाई सही रिटर्न दिनुपर्छ भन्ने मेरो जिम्मेवारी पनि हो नि त एज ए डिरेक्टर होइन। सो त्यो हुँदाखेरि कहीँ न कहीँ थोरै थोरै प्रेसर त छ मलाई। मैले कस्तो काम गरेको छु अब 2-3 दिनमा थाहा हुँदैछ, दर्शकले आफूले मूल्याङ्कन गर्नुहुन्छ र मैले जे सोचेर बनाएको त्यो दर्शकलाई ठ्याक्क मिट गर्छ कि गर्दैन, उहाँले त्यही पर्सपेक्टिभबाट लिएर इन्जोय गर्नुहुन्छ कि हुन्न भन्ने च्यालेन्ज त भएकै हुन्छ अडियन्ससम्म पुग्दासम्म होइन। सो एकदमै ठुलो कुरा गरेर बिग थिङ भन्नुभन्दा पनि मैले मेरो कर्म गरेपछि अब कुर्ने हो, अल्टिमेट दर्शकले जे भन्नुहुन्छ स्वीकार्ने हो। I guess मैले मेरो साइडबाट चाहिँ गर्नुपर्ने सबै काम गरिसकेको छु।
तपाईँ पिताम्बरसँगै राखेर सफलता के हो भनेर सोध्यो भने अघि नै प्रश्न आइसकेको थियो, लगानी उठ्न सफलता भन्नुहुन्छ होला। त्यो बाहेकलाई छोडेर तपाईँहरूलाई व्यक्तिगत रूपमा सोध्ने हो भने सफलताको दृष्टिकोण चाहिँ
पिताम्बर बन्नु सफलता हो मेरो लागि चाहिँ, लगानी उठ्नु त सेकेन्डरी हो। बन्नु किन सफलता हो भने हामीले अघि धेरैवटा इन्टरभ्यूमा भन्यौँ, यो once in a blue moon भयो जस्तो यो आर्टिस्टहरू एकै ठाउँमा खेल्ने कतिको सपना थियो, खेलाउने पनि कतिको सपना थियो होइन, यो पुरा भएको थिएन।
यो बन्यो यत्रो जम्बो टिम एउटै सेटमा बसेर काम गर्नु र आज इन्टरभ्यूमा पनि हामी सबै लाइन लागेर बोल्न सक्नु भनेको फ्रेन्डसिप, भाइब, एकअर्कासँगको अट्याचमेन्ट, यो चाहिँ एकदमै ठुलो सफलता हो। बाँकी त दर्शकले दिएको खण्डमा भोलि अझ राम्रो सिनेमाहरू गर्न सकिन्छ होइन। दर्शकले अझै केही सुझाव सल्लाह दिनुभयो भने त्यसलाई पनि एउटा अचिभमेन्ट मान्न सकिन्छ।
प्रतिशतको आधारमा डिभाइड गर्ने हो भने फिल्म चलेका र बनेकाहरूकै कुरा गर्दाखेरि तपाईँले चाहिँ मेहनतलाई अथवा चाहिँ मेकिङलाई कति प्रतिशत र भाग्यलाई कति प्रतिशत व्यावसायिक सफलताको पाटोमा प्रतिशतमा बाँडिदिनुहोस् न।
म एकदमै स्पिरिचुअली बिलिभ गर्ने मान्छे हो, भाग्यलाई पनि बिलिभ गर्छु, कर्म त गर्नु नै पर्छ होइन। भाग्य पनि काहीँ कतै जोडिन्छ, तर मैले सुनेअनुसार फेरि कर्मले चाहिँ ठुलो रोल खेल्छ, कर्मले भाग्य पनि चेन्ज गर्न सक्छ होइन। सो त्यही भएर चाहिँ कर्मलाई धेरै बिलिभ गर्छु। 90% कर्म हो भने 10% भाग्य पनि चाहिन्छ।
दर्शकहरू किन हलसम्म आउने पिताम्बर हेर्न?
होइन, एकदमै रमाइलो इन्टरटेनिङ मुभी हेर्नलाई, आर्टिस्टहरूको कम्बिनेसन हेर्नलाई, अनि धेरै पछि सिनेमा सिनेमा जस्तो हुन्छ नि, सिटी बजाउँदै ताली बजाउँदै हेर्ने सिनेमा जस्तो लाग्छ मलाई पिताम्बर होइन। फुल्ली इन्टरटेनमेन्ट गर्नलाई चाहिँ आउन सकिन्छ।
तपाईँलाई पिताम्बरको व्यावसायिक सफलताका शुभकामना। समय दिनु धेरै धेरै धन्यवाद।
Thank you so much.